त भाग, त भाग, त भाग। हेर्नुहोस्, यो त कस्तो स्थिति आयो भन्नुहुन्छ भने तपाईँहरूलाई थाहा छैन। यो राजा महाराजाहरू मरिसकेपछि 11 दिनको दिनै के गर्छ, काट्टो खुवाउने चलन त्यो बाहुनलाई बोलाएर, अनि त्यो बाहुनलाई जिन्दगीभरि पुग्ने दान पनि दिइन्थ्यो। अब बल्ल तल्ल यिनीहरू 12 बुँदे गरे, मैले अलिकति उ गरेर राखेको छु, हेर्नुहोस्। 12 बुँदे गरे, 12 बुँदेमा पनि के थिएन त भने राज संस्था हटाउने थिएन, निरङ्कुश राज संस्था हटाउने, राजतन्त्र हटाउने, राज संस्था हटाउने थिएन। तर यिनीहरूले के धोकाधाडीपूर्ण के त राज संस्था हटाए। वे टु अमेरिका जाँदाखेरि चाहिँ नि दोहामा बसेर एउटा स्ट्याटस लेख्नुभयो। स्ट्याटस के छ भने म संयुक्त राष्ट्रसङ्घकोमा चाहिँ नि सम्मेलनमा भाग लिन जाँदाखेरि मैले हाल दोहामा छु, म अब के त भने यताबाट म चाहिँ नि न्युयोर्क जाँदैछु भन्दाखेरि त्यहाँ हजारौँ कमेन्ट आएको छ। हेर्नु, स्थिति कसले निम्ति आयो त? आफू यिनीहरूले निम्ति आए। आएर त्यो कुजात भनेको राजाले सर्वनाश गर्यो, राजाले देश बर्बाद गर्यो, यो राज संस्था फ्याल्न पाइयो भने हामी अमन चैन गर्छौँ भनेर नारा दिएर हिँडे। हुँदा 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 यिनीहरूको क्रियाकलापले गर्दाखेरि आज आएर के त भनेदेखि चाहिँ नि राजा के भयो त, राजा नाम लिन थाल्यो मान्छेहरूले, राजावादीहरू फस्टाउन थाले भने त्यो के गरिदिए त, कति पैसा तिर्नु पर्ने त्यसलाई ऊ गरेर चाहिँ लाइन जोडिदिए। त्यो काहीँ पनि कुनै संसारमा त्यो प्रधानमन्त्रीको ड्युटीभित्र पर्दैन। एउटा म्यानेजिङ डाइरेक्टरसँग जुन्नुहुन्छ, एउटा मेयरसँग जुन्नुहुन्छ। अब हुँदा हुँदा के त भनेदेखि चाहिँ मेयरको फोटो राखेर टी सर्टमा हिँड्यो भनेर लगेर के त गणतन्त्रमा मान्छे लगेर थुन्न सक्ने प्राइम मिनिस्टर, यो व्यवस्थाको मालिक, व्यवस्थाको। अब यिनीहरू त के त भने दलका सभापति भएन नि, सबै दलपति भए। र यिनीहरू के त भनेदेखि चाहिँ अब पार्टी अध्यक्ष होइनन्, पार्टीलाई यिनीहरूले प्राली बनाए। Nepali Congress private limited, Nekapa UML private limited, माओवादी प्राइभेट लिमिटेड। प्राइभेट लिमिटेड मैले के भन्न गइरहेको छु भने जुन ठाउँमा बसेर प्राइभेट लिमिटेड भएपछि त मालिक भए, मालिक भइसकेपछि पैसा त कमाउनु पऱ्यो नि, कम्पनी घाटामा जान त दिनु भएन। अनि सारा जनता तपाईँ हामी मजदुर जनतालाई मजदुरमा परिवर्तन गरे। अनि जनताको स्तर बढेन, मालिकको स्तर बढ्नु पऱ्यो नि, यिनीहरूको स्तर बढ्यो। अनि यिनीहरू के भन्छ भने मलाई प्रशंसा गरिदिनु पर्यो, प्रशंसा गरिदिनु पर्यो माग्ने, प्रशंसा त्यसै हुन्छ, प्रशंसा त्यसै हुन्छ बाबा। अब आज धरहरा चढेर के त भने त्यहाँबाट ओली तेरो पाराले दुःख पायो साराले धरहराबाट हेर्नु, पहिलो धरहरा चढेर आज आएर नारा लाग्न थाल्यो। एउटा चाहिने कार्यक्रम बनाइराखेको छ, बनाइराखेको ठाउँमा के त ओली चोर देश चोर, शेरबहादुर चोर देश चोर, यो सुन्नुहुन्छ मान्छेहरूले। त्यही कन्सल्टकै कुरा गर्नुहोस्, कन्सल्टमा चाहिँ के त भने त्यहाँ चाहिँ आयोजना भयो। आयोजना भइसकेपछि उहाँ कतिसम्म आत्तिनु भयो भने त्यो मैलको सुरुवालमा सजिनी ओली चाहिँ के त भने उहाँ एकदम चाहिँ नि लिभाइज प्यान्टमा जानुभयो। त्यो के त भने त्यो सुरक्षाको दृष्टिले के त उहाँलाई खतरा लाग्यो। मैलको सुरुवाल लाएर गयो भने चिनिहाल्छ, यिनीहरू ढाल्दी पो हाल्ने हो कि भन्ने अवस्था भएपछि उहाँले गएर hello hi friend, hi friend गर्नुभयो। सायद त्यो कन्सल्टमा अङ्ग्रेजी बोल्नु पर्दैन, कसैले सिकाइदिएको छ कि त्यो बोल्नुभयो उहाँले। बोलिसकेपछि त्यहाँबाट पनि के त भने अब आवाज आउनु थाल्यो, त भाग त भाग त भाग। हेर्नुहोस्, यो त कस्तो स्थिति आयो भन्नुहुन्छ भने तपाईँहरूलाई थाहा छैन। यो राजा महाराजाहरू मरिसकेपछि 11 दिनको दिनै के गर्छ, काट्टो खुवाउने चलन त्यो बाहुनलाई बोलाएर, अनि त्यो बाहुनलाई जिन्दगीभरि पुग्ने दान पनि दिइन्थ्यो। अनि त्यो बाहुनलाई के त भनेदेखि चाहिँ हात्ती दिइन्थ्यो, त्यो बाहुनलाई हात्ती चढाइन्थ्यो र सिरपेच पनि लगाइन्थ्यो। तपाईँहरूले देख्नु भएन, हामीले देख्यौँ। अनि त्यो बाहुनलाई साराले के गर्छ, ताली बजाउँदै लखट्थे, बुझ्नु भन्ज्याङ कटाउने। त्यस्तै भनेको थियो। त्यो काट्टे बाहुनको हिँडाइमा यिनीहरू के पुगे त अब यी प्रधानमन्त्री भन्नेहरू पुगेर तपाईँले हेर्नुभयो अमेरिकामा जुन दुर्गति भयो। म के भन्छु भने फेरि त्यो राम्रो भयो म भन्दिनँ, फेरि त्यो नेपाली समुदायले त्यसो गर्नु हुने थिएन आफ्नो देशको प्राइम मिनिस्टरलाई। तर कुरा के छ भने हाम्रो हिन्दू म्याथोलोजीमा के भन्छ भनेदेखि चाहिँ नि रिसमा वेद कसैले पनि पढ्दैन। नपढिसकेपछि अब अहिले आएछ भिजन मिडिया दुनियाँ छ, उहाँलाई के त भने जुत्ता पनि जुत्ताको माला पनि के भयो त लेडिज जुत्ताको माला तयार गरिरहेको थियो अरे, जेन्ट्स जुत्ताको माला लगाइदियो भने साइज पर्छ अरे। र त्यस कारण यसलाई के गर्नुपर्छ, लेडिज जुत्ताको माला भनेर उहाँ भाग्नुभयो त्यहाँबाट। त्यस कारण त्यहाँबाट अब खबर आयो के त अमेरिकन गभर्मेन्टले आज वर्ल्डमा अमेरिकन गभर्मेन्टले सेक्युरिटी दिन सक्छ भने अमेरिकन गभर्मेन्ट त्यहाँको चाहिँ दूतावासमा के खबर पठायो भने तिमीहरूको प्राइम मिनिस्टरलाई चाहिँ र परराष्ट्र मन्त्रीलाई हामी सेक्युरिटी दिन गाह्रो छ, त्यस कारण होस गर भनिसकेपछि विज्ञप्ति निकालेर उहाँ जान सक्नु भएन, त्यो महासभामा भाग लिनुभयो। र फेरि उहाँले अर्को अचम्म के गरिदिनु भयो भने कोलम्बिया विश्वविद्यालयमा उहाँ इन्टरभ्यू दिन जानुभयो र त्यस कारणले उहाँले अब नेपालीलाई झुक्क्याउनुहुन्थ्यो म बडा इङ्ग्लिस बोल्छु भनेर। अब त्यहाँको इङ्ग्लिस एउटा सोध्यो, उहाँले जवाफ अर्कै दिनुभयो हेर्नु। र त्यहाँको स्ल्याङ के त, ए बाबा म पनि अलिअलि अङ्ग्रेजी जाने के भन्छु, म पनि हाई स्कुलको हेडमास्टर हुँ हेर्नुहोस् है। तर के त भनेदेखि चाहिँ नि म पनि गर्थेँ अमेरिका त, मेरो नातिसँग अङ्ग्रेजी उसले बोले अङ्ग्रेजी नै बोल्दिनँ म होइन। मेरो नातिले कहिले म why minute बुवा भन्छ कि के भन्छ यो भनेर त वेट ए मिनट पो भनेको छ। त्यस्ता त अब उहाँले चाहिँ कि त्यो पनि अर्को हँसाउनु भयो फेरि। र त्यस कारण हुँदा हुँदा के त भने उहाँ वे टु अमेरिका जाँदाखेरि चाहिँ नि दोहामा बसेर एउटा स्ट्याटस लेख्नुभयो। स्ट्याटस के त भने म संयुक्त राष्ट्रसङ्घकोमा चाहिँ नि सम्मेलनमा भाग लिन जाँदाखेरि मैले हाल दोहामा छु, म अब के त भने यताबाट म चाहिँ नि न्युयोर्क जाँदैछु भन्दाखेरि त्यहाँ हजारौँ कमेन्ट आएको छ हेर्नु। के कमेन्ट छ भने त मरिजा, त फर्केर नआइज, त जस्तो मान्छे हाम्रो देशलाई काम छैन। हेर्नु अब यो कमेन्टहरू यसरी नपढ्ने हेर्नुहोस्। अनि के त प्रेस चाहियो भनेर अनि एउटा अभियन्तालाई लगेर के त भने जेल कोच्ने। अनि के अरे भनेदेखि चाहिँ नि दसैँको मुखमा गएर यिनीहरूलाई अरू केही पनि ध्यान भएन। अनि त्यसपछि के त म्याद थप्ने, अहिलेसम्म के त उसलाई अभियोग पत्र दर्ता भएको छ, कसले उजुर गर्यो भन्ने थाहा छैन। त्यस्तो अवस्थामा यो कन्ट्री कसले पुर्यायो त भन्दा यिनीहरूले पुर्यायो हेर्नुहोस्। अब गर्दाखेरि स्थिति कसले निम्ति आयो त? आफू यिनीहरूले निम्ति आए। आएर त्यो कुजात भनेको राजाले सर्वनाश गर्यो, राजाले देश बर्बाद गर्यो। यो राज संस्था फ्याल्न पाइयो भने हामी अमन चयन गर्छौँ भनेर नारा दिएर हिँडे। हुँदा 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 यिनीहरूको क्रियाकलापले गर्दाखेरि आज आएर के त भनेदेखि चाहिँ नि राजा के भयो त, राजा नाम लिन थाल्यो मान्छेहरूले, राजावादीहरू फस्टाउन थाले दुनियाँ मान्छे। किन यिनीहरूको क्रियाकलापले गर्दाखेरि के त यिनीहरूले के गर्यो त भने अब भद्रगोल गर्न थाले। राजा फ्याले त देश निर्माण गर्नु होइन रहेछ, आफू राजा हुनु पो रहेछ। एउटा राजा फ्यालेर कति राजा बने, कति राजा बने हेर्नुहोस्। र त्यस कारणले अब अहिले आएर के त भने यिनीहरूलाई राजा आयो भने प्रतिगमन रे, उहाँले अग्रगमन कहाँ के गर्नुभयो बाबा, खै अग्रगमनले देश कहाँ पुर्यायो, जनता कहाँ पुगे, जनता कहाँ पुगे, जनता दरिद्रीको मारमा पुग्यो, स्कुल छैन, कलेज छैन, धार्मिक संस्था खतम पारे। र त्यस कारण अब यिनीहरू भन्छ अग्रगामी भूमिकामा। र त्यस कारण यिनीहरूले के त धोकाधारीपूर्ण एउटा स्थायी संस्था। हेर्नुहोस्, मैले आज आएर के भनिराखेको छु भने नेपाली काङ्ग्रेसको मेन उसमा के छ त भनेदेखि चाहिँ उसको चाहिँ मेनिफेस्टोमै थियो, भन्नु भएन कि नेपाली काङ्ग्रेसको सिद्धान्त के थियो भने संवैधानिक राजतन्त्र, संवैधानिक राजतन्त्र के त भनेदेखि चाहिँ उसको उसमा थियो नेपाली काङ्ग्रेसको। र त्यस कारण जहिले पनि विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुहुन्थ्यो भने राजा राष्ट्रिय हुन्छ, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने के त देश रहँदैन भनेर विश्वेश्वर प्रसाद भनाइ। र जो विश्वेश्वर प्रसादलाई त्यत्रो 7-8 वर्ष राजाबाट जेल हालिएको, तर कहिले पनि उहाँले के गर्नु भएन त राजतन्त्र चाहिन्छ है, राज संस्था चाहिँ चाहिन्छ र संयुक्त र राज संस्था के चाहिँ संवैधानिक चाहिन्छ भनेर जानुभयो हामी। अब बल्ल तल्ल यिनीहरूले 12 बुँदे गरे, मैले अलिकति उ गरेर राखेको छु हेर्नुहोस्, 12 बुँदे गरे। 12 बुँदेमा पनि के थिएन त भने राज संस्था हटाउने थिएन, निरङ्कुश राज संस्था हटाउने, राजतन्त्र हटाउने, राज संस्था हटाउने थिएन। तर यिनीहरूले के धोकाधाडीपूर्ण के त राज संस्था हटाए। जब राज संस्था हटाए, राज संस्था हटाइसकेपछि यिनीहरूले के त्यही दिन आफ्नो खुट्टा आफै बन्चरो हानेछ। कुरा के छ भने म अहिले आएर जोड्छु हेर्नुहोस्, यिनीहरूभन्दा बुद्धिमान त मोहन शमशेर रहेछन्। मोहन शमशेर चाहिँ के त बुद्धिमान रहेछ। किन भन्नुहुन्छ भने जब राजा त्रिभुवन भागेर के त भने दिल्ली गइसकेपछि त्यो बेलाको वातावरणमा मोहन शमशेरलाई के त राणाहरूलाई के त के थियो भने अब यो कुचाले बढार्न पर्ने, हावाले उडाएर लग्यो भनेर खुरुक आफै राजा घोषणा गरिदिए भए हुन्थ्यो मोहन शमशेरले। उनीहरूसँग मिलिट्री पनि थियो, सबै कुरा थियो, तोपको सलामी आइहाल्थ्यो नि। तर को त अनि एउटा भाइलाई प्रधानमन्त्री बनाइदिए भए त, तर मोहन शमशेरले पनि आँट गरेन, यो राज संस्था गयो भने त हामी पनि जान्छौँ, देश पनि जान्छ।
भन्ने सिलसिलामा एउटा 5 वर्षको सिँगाने बच्चालाई के गर्यो त सिंहासनमा चढाएर सलामी दिएर आफू प्रधानमन्त्री नै भएर बसिरहेको कारण त के रहेछ भने यिनीहरूभन्दा त मोहन शमशेर राष्ट्रवादी र मोहन शमशेर चाहिँ के त ज्यादा राष्ट्रवादी रहेछन् भन्ने कुरा प्रष्ट भएको छ हेर्नु। त्यस कारण अहिलेको परिप्रेक्ष्यमा मैले के भन्न गइरहेको छु, अब लामो भाषण गर्ने केही छैन। खुकुरीको चोट अचाइनालाई थाहा हुन्छ, प्रत्येक मान्छे पिल्सिनु भएको छ। तपाईँहरू पनि मनभरि पिर बोकेर क्यामेरा लिएर उभिनु भएको छ। हेर्नुहोस् के छ भन्ने कुरा मलाई थाहा छ। हेर्नुहोस् कसैको स्थिति अब के छैन त राम्रो छैन। हामीहरू दरिद्रमा गनिसकेका छौँ। कतिसम्म भन्ने चाहिँ म एउटा कुराहरू उजागर गर्छु। एकजना मेरो मित्र हुनुहुन्थ्यो, ठुलै पदमा पुग्नु भएको उहाँ धेरै ठुलै पदमा पुग्नु भयो, मैले नाम लिन चाहदिनँ। उहाँ he has in several times America, धेरै पटक अमेरिका अप एन्ड डाउन गरिरहनुहुन्थ्यो। आजभन्दा 3-4 महिना पहिला अमेरिका जानुभयो उहाँ। गइसके जोन अफ केनेडी एयरपोर्टमा आफ्नो पासपोर्ट दिनुभयो। पासपोर्ट दिने बित्तिकै के त भनेदेखि चाहिँ नि त्यहाँको चाहिँ इमिग्रेसन अफिसर चट्ट आयो, तपाईँ यता आइज त भन्यो। त यो फ्रम नेपाल भने यस I'm from Nepal भनिसकेपछि चट्ट त्यो पासपोर्ट हेरेर के भन्यो भने तेरो देशको गृह।